दोषी ऊ हो, उसको कारणले उसका 3 पुस्तालाई असर पर्छ भने ऊ हो नि त त्यसको दोषी त।
त्यो होइन नि त, मलाई थाहा छ रितिका दिदीको रिस पनि छ, माया पनि छ, हुन्छ, मन भएको दिदी हो। र फेरि यो कमजोरी पनि नसोच होला भाइ, अब जानु भनेपछि रोक्नु मिल्दैन होइन, हामीले रोक्नु सकिँदैन, रोक्नु पनि मिल्दैन, पीडा हुनेलाई मात्रै थाहा हुन्छ यो कुरा।
म त रोकिन्न, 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 रोकिन्न। शरीर बेचेर घर बनाएको प्रमाण त्यसले दिएन भने, शरीर बेचेर बनाएको घर
अँ त्यो त हो दिदी।
शरीर बेचेर घर बनाएको त्यसले प्रमाण दिएन
ल दिदी सोचिदिनु होला तपाईँ जाने भइसकेपछि। म यही नै भने है, अरू त यहाँभन्दा के भन्नु सकिन्छ।
भने मैले जानेको छु शरीर बेचेर घर।
होइन, काली दिदी, यस्तो हो कि अन्याय परेको छ भने जहाँ जाँदा पनि भयो, त्यो यसमा हामीले रोकटोक गर्ने कुरै हुँदैन कि। आफूलाई अन्याय परेको महसुस भएको छ भने आफू सम्बन्धित निकायमा जहाँ पनि जान पाइयो कि।
ए सुरज, महसुसको कुरा नगर्न, त्यो अन्याय तेरो घरको छोरी चेलीलाई भएको थियो यो शब्द भने त्यो अन्याय
ए शरीरै बेचे भने तिम्रो शरीर बेच्ने हो दिदी, के बाल भयो त? मागेर ढाँट्नुभन्दा त शरीर आफूसँग जे छ त्यो बेचेर अगाडि बढ्न नि सक्नुपर्ने दिनहरू आउन सक्छ के दिदी।
होइन, त्यसले प्रुफ गर्नु पर्यो नि त, त्यो प्रुफ गर्नु पर्यो नि त, त्यो प्रुफ गर्नु पर्यो, त्यो प्रुफ गर्नु पर्यो,
आफ्नो शरीर कसैले हक अधिकार लगाउने कुरै हुँदैन।
त्यो प्रुफ गर्नु पर्यो। म निस्किन्छु अहिले होइन, म निस्किन्छु, म गएँ, म यहाँ बकवास गर्नु मिल्दैन। भिनाजुले 11 बजीभित्रमा आइपुग भन्नुभयो बाई सबैलाई होइन। कसलाई फोन गर्नु छ मलाई फोन गराऊ, के अरे मोबाइल नम्बरमा मेरो त्यो बाबु अर्को सिम हालिदिउँ तँलाई, हुन त यही हुन्छ। ल सबैलाई बाई बाई। जसले कालो खान्छ, जसले अङ्गार खान्छ त्यसले नै कालो हग्ने हो, हामीले हग्नु पर्दैन। यदि मैले खाएको छु भने कानुन अनुसारको म पनि भोग्छु।
सोचिदिनु होला दिदी, म हिँड्ने बेलामा पनि रिक्वेस्ट गरेको छु।
सरी बहिनी, म मान्दिनँ यसमा, म मान्दिनँ।
ल दिदी,
ल सबैलाई बाई बाई, सबैलाई बाई बाई। ल।
ल म अहिले तपाईँलाई एककल फोन गर्छु दिदी, उस नगर्नु, सकेसम्म सोचिदिनु होला।
ठाउँ ठाउँमा मुखी मुखी ठाउँमा डुब्ने।
कहाँसम्म देखेको मान्छे भन्ने थाहा छैन। ऊ त्यो उसमा राख्नु, उता राख्नु।
अनि झोलामा राख्छु कि।
यो पोखरा हो है, पोखरा बागमारा
How many people?
350।
म भनिदिएँ बानिहाल्यो फेरि।
के हेर्नु नि घर कति रह्यो?
350 हो त। यो भिराइदिउँ।
प्लस माइनस अलि एक दुई हुँदैन,
मान्छे आएर त
तान्नु रे। यो ढुङ्गा छ है इटन।
ओ फेरि त्यो मुखा पहिलो लोकेसनमा जानुपर्छ कि हामी।
मैले देखाएँ
चप्पल थाहा छैन भन्नु
चप्पल कसले हेर्छ त्यहाँ?
मान्छे डुबेको छ भन्ने खबर आएछ है।
बुढा के थाहा छैन।
हिजो बेलुका मान्छेले लडेर खोलामा बगाएर ल्याएछ भन्ने हिसाबले।
कुरा फिक्सै छैन क्या, कहाँ हो त्यो भन्ने एउटाले एउटा बोल्यो, जुन देख्ने मान्छे आएको छैन।
हिलो बनाएको होला होइन यो? ढुङ्गातिर पनि हुनसक्छ कि, ढुङ्गातिर पनि हुनसक्छ कि। ठ्याक्कै कुनाको फाल्छ।
यहाँ यार तिमीले मलाई चाहिँ तान्यौ कि यार, म निस्किन नसकेर तिमीलाई तानेको।
मुसल्लै म पानी लिन जान्छु उता माथि, मोबाइल एकछिन ट्याक्क समाइदिनु है।
अनि त्यहाँबाट चिसो भयो।
घट्यो अहिले भ्युवर्स यार,
कति आयो?
286 80। अन्त एकछिन बोल्नु त अझै।
ल है, अब सम्भावित एरिया खोजिसक्यो हामीले। हाम्रो हिटन भाइले मिठो डाइभ गरे, त्यही पनि अझै खोज्दैछौँ। एकदम हिलो छ, एकदम दलदल छ। हाम्रो प्रयास जारी छ।
अब यहाँ स्थानीयसँग फेरि पनि अझै वास्तविक कुरा के हो भनेर बुझ्दैछौँ हामी। खै हजुर भेटिन्छ कि नै भन्ने कुरा थाहा भएन है। एकदम थकित हुनुहुन्छ, करिब 45 मिनटको डाइभिङ गर्नुभयो उहाँले। उहाँ अर्को हुनुहुन्छ जनक बुढा भाइ। र हामीले पनि भरपुर प्रयास त गरिरहेका छौँ सकेसम्म उहाँलाई निकालेर आफन्तलाई बुझाउने, तर अहिलेसम्म पत्ता लागेको छैन। के हुन्छ बिस्तारै हामी खोजिरहन्छौँ, जारी छ हाम्रो काम। आफन्तीहरू पनि टन्नै हुनुहुन्छ, स्थानीय बासिन्दाहरू, सशस्त्र प्रहरीका रेस्क्यु टिम, नेपाल पुलिसको टिम, अनि यहाँ पत्रकार मित्रहरू सबै उपस्थित भइसक्नु भएको छ।